तीव्र गतिमा बढिरहेको काठमाडौँ सहरको आबादी। र अहिले हामी मञ्जुश्री मार्गमा छौँ। यति हाइटबाट सजिलै चाहिँ यहाँनिर चाहिँ स्वयम्भू मन्दिर जाने प्रवेशद्वार गेट रहेको छ। भूकम्पले भत्किएको क्षेत्रमा पुनर्निर्माणको लागि चाहिँ कार्य भइरहेको देख्यौँ हामीले। Guys, watch the video till the end. यहाँ आएर भ्रमण गर्दा बस्दा जो कोहीलाई पनि आनन्द मिल्ने वातावरण र यसरी भर्याङको सिँढी चढ्दै हामी स्वयम्भू मन्दिरतर्फ जाँदैछौँ। यस स्वयम्भू एरिया क्षेत्रभित्र एउटा चाहिँ हाम्रो मन्दिर पनि देखिरहेका छौँ। स्वदेशी हिमाली भेगको विभिन्न पेन्टिङहरू पर्यटकलाई आकर्षण गर्ने लोभ्याउने पेन्टिङहरू रहेको छ र निकै महँगो। Hello guys, welcome to the brand new episode of Rabin Raj YouTube channel. आज हामी तपाईँहरूलाई राजधानी यात्रा काठमाडौँमा रहेको स्वयम्भू मन्दिरको बारेमा जानकारी गराउन गइरहेछौँ। यदि तपाईँ स्वयम्भू मन्दिर घुम्न चाहनुहुन्छ भने, स्वयम्भू मन्दिरको बारेमा जानकारी लिन चाहनुहुन्छ भने आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र रबिन रज युट्युब च्यानल एक सब्सक्राइब पनि गरिदिनु होला। र अहिले हामी मञ्जुश्री मार्गमा छौँ। यो चाहिँ स्वयम्भू मन्दिर जाने प्रवेशद्वार जाने बाटो रहेको छ, यहाँनिर रहेको छ। यहाँबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यसरी यताबाट आउँदा यहाँ अगाडि तपाईँ रिङ रोड भेट्नुहुन्छ, जस्तै यता तपाईँ बालाजु, त्यस पछाडि यो अहिले जुन चोक छ अगाडि, यसलाई चाहिँ स्वयम्भू भनिन्छ। र यहाँदेखि अगाडिको स्टेसन भनेको तपाईँको सीतापाइला रहेको छ। र हामी चाहिँ यहाँनिर चाहिँ स्वयम्भू मन्दिर जाने प्रवेशद्वार गेट रहेको छ। यहाँदेखि हामी भित्र जाँदैछौँ। Please guys, watch the video till the end. यहाँ एउटा बेग्लै किसिमको बजार नै रहेछ। यहाँ पनि निकै नै रमाइलो सल्लाहको रुखहरूको मन्दिर। र यसरी भर्याङको सिँढी चढ्दै हामी स्वयम्भू मन्दिरतर्फ जाँदैछौँ। बाटोभरि नै दायाँ र बायाँ विभिन्न किसिमका चाहिने सामग्रीहरूको पसल देख्न सक्छौँ। जाँदैछौँ हामी स्वयम्भू मन्दिरतिर। हाइटमा रहेको छ। यसरी माथिबाट तलतिर हेर्दा यसरी रहेको छ। अझै माथि।
मैले तिलगङ्गाबाट गरेको, पहिला दाहिने आँखामा गरेको थिएँ। अनि
त्यहाँ तल्लोबाट भर्याङहरू उक्लिँदै यसरी हामी चाहिँ यसरी आयौँ गाइज। र यहाँ माथि आएपछि यस्तो किसिमको बाटो रहेको छ। र हामी यसरी स्वयम्भूतिर अगाडि जाँदैछौँ। र यति बेला हामी अगाडि देखिरहेछौँ स्वयम्भू मन्दिरको प्रवेशद्वार गेटमा आइपुगेको छौँ हामी।
र यति बेला हामी स्वयम्भू मन्दिर परिसरभित्र छौँ। काठमाडौँ सहरभन्दा केही हाइटमा रहेको स्वयम्भू मन्दिरबाट हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। विश्व सम्पदा सूचीमा रहन सफल यस स्वयम्भू मन्दिरको बारेमा आज हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। देश तथा विदेशबाट विभिन्न पर्यटकहरू यहाँ आएर भ्रमण गरिरहेको, यहाँको आनन्दसँग रमाइरहेको देख्न सकिन्छ। मन्दिर परिसरभित्र विभिन्न चाहिने बुद्ध भगवानसँग सम्बन्धित विभिन्न सामग्रीहरूको स्टल पसल रहेको छ। यहाँ आएपछि तपाईँले दुईवटा बाटो पाउनुहुनेछ मन्दिरतर्फ जानलाई। यताबाट पनि जान सक्नुहुनेछ, यताबाट पनि जान सक्नुहुनेछ। र आउने बाटो यहाँ पनि रहेको छ र हामी अगाडि बढ्दैछौँ यही बाटो।
ल अस्ति तपाईँले देख्नु भएन, हिजो अस्ति मात्रै तलतिर बस्ने मान्छेहरूले हजार हजारको नोट बसबाट निकालेको थियो। मैले त अनि मैले त नो ब्रदर, नो नो no भन्थेँ। भनेपछि दौडेर गयो है। ल त्यसको पछि पछि कस्तो लागेको त्यो बच्चाहरू।
निकै नै हाइटमा रहेको छ। सो हामी माथि माथि उक्लिँदैछौँ। तलदेखिको यी सबै हाइटहरूको भर्याङहरू चाहिँ नि उक्लिएर हामी स्वयम्भू मन्दिर, मुख्य मन्दिर स्वयम्भूमा हामी आइपुगेका छौँ।
कुर्सीमा बस्नु।
आफैद्वारा उत्पत्ति भएको स्वयम्भू नेसनल गुम्बामा हामी आइसकेका छौँ। स्वयम्भू क्षेत्रको हाइटबाट चाहिँ काठमाडौँ महानगरपालिकाको दृश्य। यहाँबाट तल हेर्दा काठमाडौँ सहर यस्तो देखिन्छ गाइज।
हिँडेको चाहिँ बोलेको नगर्नु।
पछाडिबाट त्यो तीव्र गतिमा बढिरहेको काठमाडौँ सहरको आबादी यति हाइटबाट सजिलै चाहिँ निहाल्न सकिन्छ। त्यसै गरी केही चर्चित ठाउँहरू यहाँबाट देखिरहेका छौँ। काठमाडौँको चर्चित धरहरा हामी यहाँबाट देखिरहेका छौँ। त्यसै गरी भूकम्पले भत्किएको क्षेत्रमा पुनर्निर्माणको लागि चाहिँ कार्य भइरहेको देख्यौँ हामीले। बौद्ध स्तूपको दृश्य हामी अगाडिबाट देखाइरहेका छौँ। यहाँ आएर भ्रमण गर्दा बस्दा जो कोहीलाई पनि आनन्द मिल्ने वातावरण रहेको छ। हामीले अगाडि नै भन्यौँ, स्वदेशी तथा विदेशी पर्यटकहरूको प्रशस्त मात्रामा उपस्थिति देख्यौँ हामीले। यस स्वयम्भू मन्दिरभित्र। त्यसै गरी यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला, ताकि तपाईँहरूको लागि हामी यस्तै यस्तै किसिमको नयाँ नयाँ रोचक भिडियो लिएर आउनेछौँ। Go ahead. साना साना स्तूपहरू पनि धेरै मात्रामा रहेको छ र यस स्वयम्भू एरिया क्षेत्रभित्र एउटा चाहिँ हाम्रो मन्दिर पनि देखिरहेका छौँ। विभिन्न हाम्रो स्वदेशी हिमाली भेगको विभिन्न पेन्टिङहरू पर्यटकलाई आकर्षण गर्ने लोभ्याउने पेन्टिङहरू रहेको छ र निकै महँगो वस्तुहरू यहाँ रहेको छ।
对对对，非常好，我们从这边过去吧。
चारैतिरबाट यस क्षेत्रमा आउने भर्याङ अर्थात् गेट ढोका रहेको छ। प्रशस्त मात्रामा साना साना स्तूप। आज हामीले तपाईहरूलाई राजधानीमा रहेको स्वयम्भू अन्तर्राष्ट्रिय मन्दिर परिसर या गुम्बा क्षेत्रको बारेमा हामीले जानकारी गरायौँ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर कमेन्ट बक्समा लेख्नुहोला।